कट्टरपन्थी तालिबान समूहले अफगानिस्तानको सत्ता हत्याएपछि सारा अफगानी त्राहिमाम बनिरहेका बेला राजधानी काबुलमा थप अर्को उग्रवादी संगठनले हमला गर्न सक्ने चेतावनी दिइएको छ। अमेरिकाले काबुलमा इस्लामिक स्टेट IS समूहले आक्रमण गर्न सक्ने चेतावनी दिएको हो। इस्लामिक स्टेट IS समूहको अफगानिस्तान शाखाबाट आक्रमणको सम्भावना रहेको भन्दै अमेरिकाले आफ्ना नागरिकहरूलाई काबुल विमानस्थल नजिक नरहन पनि सचेत गराएको छ। यो चेतावनीसँगै काबुलमा रहेकाहरू अर्को विपत्तिमा पर्न सक्ने चिन्ता बढेको छ। शनिबार सुरक्षा अलर्ट जारी गर्दै अमेरिकाले आफ्ना नागरिकहरूलाई आईएसको सम्भावित आक्रमणबाट जोगिन भनेको हो। तालिबानले काबुल कब्जा गरे यता काबुल एयरपोर्टमा भिड बढिरहेका बेला अमेरिकाले यस्तो चेतावनी जारी गरेको हो। अमेरिकाले भने अनुरूप आईएसले काबुलमा अमेरिकालाई निशाना बनाउने हो कि तालिबानलाई भन्ने विषय चाहिँ खुलिसकेको छैन। आईएसको सम्भावित आक्रमणबारे अधिक जानकारी पनि दिइएको छैन। आईएसले पनि आक्रमणको धम्की दिएको सार्वजनिक भएको छैन। तर अमेरिकी रक्षा अधिकारीहरूले भने आफ्ना नागरिकहरूलाई ढोका बाहिर हुन सक्ने सुरक्षा खतराबाट आफूलाई टाढै राख्न र सुरक्षित रहन भनेका छन्। राजधानी काबुल स्थित विमानस्थल बाहिर आतंक जारी रहेका बेला अमेरिकाले सम्भावित आक्रमणको खतराबारे जानकारी गराएको हो। विमानस्थल बाहिर एक जर्मन नागरिकमाथि गोली प्रहार भएको थियो। अमेरिकाले विमानस्थल बाहिरको भिडभाडमा नजान भनेको छ। अमेरिकाले अमेरिकी सरकार र प्रतिनिधिसँग मात्र यात्रा गर्न भनेको छ। उनीहरूले पछिल्लो स्थितिलाई नियालिरहेको र अर्को उपायको खोजी भइरहेको बताएका छन्। विमानस्थल बाहिरको भिडबाट जोगिन जर्मनी र स्विजरल्यान्ड लगायतका अन्य देशहरूले समेत आफ्ना नागरिकहरूलाई सचेत गराइसकेका छन्। तालिबान समूहले अफगानिस्तानमा कब्जा जमाए लगत्तै काबुल छोड्नेहरूको भिड विमानस्थलमा अझै कम हुन सकेको छैन। अहिले त्यहाँबाट बाहिरिने मानिसहरूको भागदौड मचिरहेको छ। राजधानी काबुल स्थित हामिद कारजाई विमानस्थलमा दैनिक यात्रुको भिड लाग्ने गरेको छ। त्यसक्रममा त्यहाँ हिंसाका घटना पनि भइरहेको खबरहरू आइरहेका छन्। विमानस्थलको भित्री परिसर भने अमेरिकी सेनाको नियन्त्रणमा छ। अमेरिकाले अबको एक सातापछि अफगानिस्तानबाट आफ्नो सबै नागरिक र फौज फिर्ता गर्ने भनिसकेका कारण त्यसपछि के हुने हो भन्ने अन्यल देखिएको छ। तर नेटो गठबन्धनका महासचिव जेन स्टोल्टनबर्गले त्यसपछि पनि काबुल विमानस्थलबाट उद्धार उडान सुचारू राख्न प्रस्ताव गरिएको बताएका छन्। तालिबानले समेत कूटनैतिक अधिकारी र विदेशीलाई देश छाड्न कुनै अवरोध नगरिने बताएको छ। अमेरिकाले काबुलमा आईएसको आक्रमण हुन सक्ने चेतावनीका विषयमा तालिबानले समेत कुनै प्रतिक्रिया दिएको छैन। अहिले काबुलको सुरक्षाका लागि तालिबानी लडाकुहरू सडकमा खटिरहेका छन्।